सँगसँगै गर्नुभयो भने धेरै सजिलो हुन्छ सर म्यामहरूलाई। यसले मलाई अलिकति डिस्टर्ब गर्यो, म यसलाई हाइड गर्ने प्रयास गर्छु। भनेपछि मैले नयाँ एक्सेल सिट ओपन गर्न गएँ। र के गरौँ भने यहाँ सामान्य डाटा चाहिन्छ हामीलाई, एडभान्स फिल्टरको हामी प्र्याक्टिस गर्छौँ। सामान्य डाटा हामी ट्र्याकिङबाटै ल्याउँ। हिजो जसरी मैले ट्र्याकिङको डाटालाई ल्याएर हामीले चाहिँ त्यहाँ सर्टिङ फिल्टरिङ सिकेका थियौँ, त्यस्तै गरी आज पनि यो ट्र्याकिङको डाटालाई नै हामी प्रयोग गरौँ। मैले कहाँ ओपन गरिसकेको थिएँ स्टुडेन्ट ट्र्याकिङलाई। ठिक छ, म रिपोर्टमा गएँ, स्टुडेन्ट डिटेल्समा गएँ, इयरमा गएँ, त्यस पछाडि क्लासमा गएँ र क्लास 1 कै डाटालाई मैले जेनेरेट गरेँ। हुन चाहिँ यो अलिकति जटिल हुन्छ कि जस्तो लागिराखेको छ मलाई यो विषयवस्तु, यो एडभान्स फिल्टर, तैपनि हामी कोसिस गरौँ। र अलिकति अस्ति सुरुकै दिनमा मलाई एकजना सरले सोधिराख्नु भएको थियो कि त्यो डाटा ट्रान्सफर गर्ने कुरा पनि उहाँले भनिराख्नु भएको थियो र एउटा सिटमा हामीले डाटा इन्ट्री गरिसकेपछि त्यो डाटालाई अन्य सिटमा लगेर हामी जोड्न सक्छौँ, घटाउन सक्छौँ नि सर भनेर भन्नुभएको थियो। हामी सक्छौँ त्यो कुरा पनि हामी यो एडभान्स फिल्टरको मद्दतबाट अर्को सिटमा कसरी डाटा ट्रान्सफर हुन्छ भन्ने कुरालाई नै देखाउन म गइराखेको छु, जसको लागि यहाँ चाहिँ एडभान्स फिल्टर प्रयोग गरेर हामी त्यो काम गर्छौँ। मैले स्टुडेन्ट नेमदेखि यो क्लाससम्म यति विद्यार्थीहरूलाई कपी गरेँ, कन्ट्रोल सी कपी भयो। मैले अघिको खाली एक्सेल सिटमा लगेर यहाँबाट पेस्ट गर्छु, कन्ट्रोल भी मैले प्रेस गरेँ। अब यसलाई आफ्नो इच्छा अनुसार यहाँहरूले यो माउसलाई यो दुईटा यो बोर्डरमा भनौँ न, सी र डी कोलमको यो बोर्डरमा राखेर डबल क्लिक गर्नुभयो भने पनि आवश्यकता अनुसार यसले जति स्पेस लिनुपर्ने हो त्यति लिन्छ। जस्तो यो एजको जी र एचको बिचको यो कोलमको बिचमा मैले यो पोइन्टरलाई लगेँ भने यहाँ अहिले यो प्लसमा यो दुईपट्टि एरो भएर प्लसमा चेन्ज भएको छ। यहाँ डबल क्लिक गरिदिनु भयो भने यसले आफ्नो स्पेस आफै लिन्छ। मैले यो क्लासलाई पनि घटाउन चाहेँ, स्पेस यसले आफै लियो। मदर्स नेम अलिकति ठुलो स्पेस लियो यसले। यसरी हामी यसलाई यो कोलमहरूलाई फिक्स गर्न सक्छौँ। कति स्पेस चाहिन्छ त्यति लिन यसले यसरी लिन्छ। अरू ठिकै छ होला। यसलाई अब म बोर्डर लगाइदिन्छु। म के गर्छु भने यहाँनिर एउटा यहाँ यो हेडिङमा अलिकति हामी यहाँनिर सिरियल नम्बर थपौँ सजिलोको लागि। मैले एसएन गरेँ। त्यस पछाडि यहाँनिर पर हामीले के गरौँ भने हाम्रो उद्देश्य भनेको, म उद्देश्य क्लियर गराउँछु है त। यो एउटा सिटमा हामीले डाटा राखेका छौँ। यो डाटालाई सिट टूमा केही विद्यार्थीहरूको डाटा हामी फिक्स गरौँ। क्लास वानको विद्यार्थीलाई टूमा देखाउँ, जसको लागि मैले यो सिटलाई रिनेम गरेँ। यसलाई चाहिँ क्लास वानको लागि बनाऊँ। मैले ONE1 भनेर यसलाई यो सिटको नामलाई म रिनेम गर्दैछु। त्यस्तै गरेर अर्को सिटमा क्लास टूको विद्यार्थी राखौँ। यसलाई मैले टू भनेर नाम राखेँ, रिनेम गरेँ। त्यस्तै सिट थ्रीमा थ्रीको विद्यार्थीलाई राखौँ, थ्री। अब यहाँहरूले जति पनि 3, 4, 5, 6, 7, 8, 9, 10 जतिलाई पनि यहाँहरूले गर्न सक्नुहुन्छ, त्यो कुनै आपत्ति भएन। म तरिका यहाँहरूलाई भन्दैछु। त्यसरी अब के गरौँ भने यो सिट वानलाई जे नाम राख्न पनि सकियो। अहिले यसलाई सिट 1 नै भनौँ अथवा चाहिँ यसलाई नेम सिट भनौँ, जे भन्न पनि सकिन्छ। अब के गरौँ भने यो केही विद्यार्थीलाई 1 को बनाऊँ र केही विद्यार्थीलाई 2 गरौँ। जस्तो मैले यसलाई 2 गरेँ भने अब हामी यहाँसम्म 2 नै गरिदिउँ र यहाँदेखि उँधोको विद्यार्थीलाई 3 बनाऊँ। अब यसलाई बोर्डर लगाइदिउँ र यहाँनिर हामीले यो क्लासलाई क्लासको आधारमा विद्यार्थीलाई फिल्टर गर्ने हुँदा कक्षा 1 को विद्यार्थी यो 1 सिटमा जाओस्, फिल्टर भएर जाओस्, क्लास 2 को विद्यार्थी यो 2 मा जाओस् र यी 3 का विद्यार्थीहरू यो 3 मा जाओस् भन्नको लागि यहाँनिर एउटा अलिकति के गरौँ भने यो नम्बरको आधारमा यहाँनिर 1 2 3 4 लेख्दाखेरि यसले सपोर्ट नगर्न सक्छ। ख्याल गर्नुपर्ने एउटा कुरा, मैले यो टेक्स्ट यहाँनिर राखेको छु र यहाँनिर यो क्लासलाई पनि हामी टेक्स्टमै अथवा वर्डमा लेखिदिउँ, 1 2 3 4 भनेर लेखौँ। मैले यो 1 को लागि चाहिँ हामी यहाँ हेडिङमा चाहिँ यहाँ चाहिँ क्लास इन वर्ड भनेर लेखौँ न। यो 1 लाई 1 नै लेखौँ। त्यस्तै गरेर यहाँसम्म 1 छ, यसलाई 2, 2 का विद्यार्थीहरूलाई मैले यसैलाई ड्र्याग गरेँ अथवा सिरिज फिल गरेँ। अब यो 3 को विद्यार्थीहरूलाई 3, अब यसलाई पनि सिरिज फिल गरौँ। अब यसलाई बोर्डर लगाइदिउँ, यता पनि नम्बर फिल गरौँ, बोर्डर लगाइदिउँ। मैले अल बोर्डर यहाँबाट लगाइदिएँ, यसलाई सेन्टरमा लगेँ। यहाँबाट अघि लालु सरले गरे जस्तै ठ्याक्कै हामीले डबल त्यो फिल ह्यान्डलमा डबल क्लिक गऱ्यौँ भने पनि हुन्छ, तर कहिलेकाहीँ यसले समस्या हुनसक्छ। जस्तो यहाँनिर ब्ल्याङ्क रो छ भने त्यो अवस्थामा कतिपय फर्मुलाहरू प्रयोग गरिएको छ भने तल नआउन सक्छ। त्यसैले त्यो चाहिँ कुन अवस्थामा डबल क्लिक गर्ने, फिल ह्यान्डललाई कुन अवस्थामा डबल क्लिक गर्ने र कुन अवस्थामा ड्र्याग गर्ने भन्ने कुरालाई हामीले ध्यानमा दिनु राख्नुपर्ने हुन्छ। अब यहाँबाट हामी के गरौँ भने यसलाई मैले प्रष्ट देखियोस् भनेर ब्याकग्राउन्ड कलरलाई अलिकति यो येल्लोमा राख्न चाहेँ। यसलाई सेन्टरमा, यो हेडिङलाई पनि सेन्टर बनाऊँ, बोल्ड गरौँ। अब यसलाई पनि सेन्टरमा राखिदिउँ। यति गरेपछि हाम्रो टेबल अलिकति आकर्षक देखियो। अब के गरौँ भने एकदमै सर म्यामहरूले यहाँ ध्यान दिएर हेर्नु होला है त। जो हामी नयाँ छौँ यसमा, एडभान्स फिल्टरमा जो नयाँ छौँ उहाँहरूले एकदमै ध्यान दिएर हेर्नुहोला। हामी यो हेडिङलाई सेलेक्ट गरौँ। मैले सेलेक्ट गरेँ, एसएनदेखि क्लास इन वर्डसम्म मैले चाहिँ यसलाई सेलेक्सन गरेँ। अब म यहाँ तल हेर्नुहोला, यो 1 सिटलाई मैले क्लिक गरेँ, यसलाई क्लिक गरेँ। अब म कन्ट्रोल की प्रेस गरिराखेको छु। मैले एकैचोटि यो तिनटैमा त्यो पेस्ट गर्न चाहेको हो, तिनटै सिटमा त्यो कपी भएको कुरालाई पेस्ट गर्न चाहेको हो। मैले सिट 1 अहिले सेलेक्ट गरेँ, किबोर्डबाट कन्ट्रोल प्रेस गरेँ। अब सिट 2लाई पनि मैले क्लिक गरेँ, भनेको सेलेक्ट गरेँ र सिट 3लाई पनि सेलेक्ट गरेँ। अहिले हामीले सिट सेलेक्ट गरेका छौँ। अब मैले यहाँ पेस्ट गर्न चाहेँ, त्यो टपिक्सलाई मैले चाहिँ यहाँनिर पेस्ट गर्न चाहेँ, कन्ट्रोल भी। के भयो? राइट क्लिक गरेर पेस्ट, सरी यो पेस्ट कपी भएन छ कि के हो?
कपी नै भएन, सेलेक्ट मात्रै भएछ। ल मैले सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, अब सिट वानमा क्लिक गरेँ, यसलाई फेरि मैले कन्ट्रोल थिचेर अब यो तिनटै सिटलाई सेलेक्ट गर्छु। सिट टू सेलेक्ट भयो, सिट थ्री सेलेक्ट भयो, एकैचोटि यो सिट सेलेक्ट भएको हो। अब म कन्ट्रोल भी गर्छु, यहाँनिर कन्ट्रोल भी, अहिले पेस्ट भयो। यहाँहरूले देख्न सक्नुहुन्छ यो एकैचोटि यो सेलेक्सन भएको यो जति सेलेक्टेड सिटहरू छन् त्यो तिनटै सिटमा हामीले यो हेडिङलाई अहिले पेस्ट गरिसकेका छौँ। अब म यो क्लास इन वर्ड, हामी चाहिँ यो तल सिटमा लेखेको नामबाट 1 2 3 को आधारमा विद्यार्थीलाई फिल्टर गर्नुपर्ने हुँदा मैले यो क्लास इन वर्ड भन्ने जुन यो टपिक छ, यो हेडिङ छ, यसलाई कपी गर्छु। फेरि यो सेलेक्सन भएकै अवस्थामा भनेको यो सिटहरू अहिले सेलेक्सन भएकै छ, यही अवस्थामा मैले यसलाई कपी गरेँ, कन्ट्रोल सी, र यहाँ लगेर मैले पेस्ट गरेँ। यहाँ पेस्ट गर्छु म, कन्ट्रोल भी। र यो अवस्थामा अब हेरौँ हामी यसलाई अलिकति यो रोहरू मिलाइदिउँ, यसले कति स्पेस लिन्छ त्यही अनुसार मिलाउँ। ठिकै छ, यतिमा अट्छ होला। अब यहाँले देख्न सक्नुहुन्छ सिट वानमा पनि हाम्रो त्यही कपी भएर आयो, एकैचोटि आइसकेको छ। सिट टूमा पनि त्यो हाम्रो कपी भएर आयो, सिट थ्रीमा पनि कपी भएर आयो। हामी जतिसुकै सिटमा पनि एउटा सिटमा भएको कुरा सिट सेलेक्ट गरेर अन्य जतिसुकै सिटहरूमा पनि कपी गरेर पेस्ट गर्न सक्छौँ, कपी पेस्ट गर्न सक्छौँ। एकैचोटि ती सिटहरूमा हामी चाहिएको कुरा एउटा सिटको कुरालाई अन्य जतिसुकै सिटमा पनि पेस्ट गर्न सक्छौँ। अब यति भइसकेपछि के गरौँ भने यहाँनिर वान, हामीले सिट वानमा गयौँ भने यहाँनिर डाटा छ, हाम्रो डाटा। यो डाटा हामी के आधारमा चाहिँ विद्यार्थी फिल्टर गर्दैछौँ भन्दा यो क्लास वानको विद्यार्थी यो सिट वानमा जाओस्, क्लास वानको विद्यार्थीहरू, सिट टूको विद्यार्थी, सरी यो क्लास टूको विद्यार्थीहरू सिट टूमा जाओस् र क्लास थ्रीको विद्यार्थीहरू सिट थ्रीमा आओस्। जसको लागि हाम्रो आधार के त भन्दा यो यहाँनिर क्लास इन वर्ड भनेर हामीले जुन यो वर्डमा लेखिएको क्लास छ यसको आधारमा हामी विद्यार्थीलाई फिल्टर गर्दैछौँ। त्यसैले के गरौँ भने यो सिट वानमा गएर यहाँनिर यो यहाँ तल सिटमा जे नाम लेखियो त्यही नाम यहाँनिर हामीले दिनुपर्ने हुन्छ। त्यो सेलमा त्यही नाम टाइप गरौँ। मैले चाहिँ ONE 1 भनेर टाइप गरेँ। सिट टूमा गएर यहाँनिर टू भनेर टाइप गरौँ। त्यस्तै गरेर सिट थ्रीमा गएर यहाँ थ्री भनेर टाइप गरौँ। यति गरिसकेपछि अब यहाँहरूले स्पष्ट हुने कुरा, हामीले सिट वानमा कसरी विद्यार्थी लान्छौँ भनेर एकदमै ध्यान दिएर हेर्नु होला, कसरी यो एडभान्स फिल्टरले काम गर्छ भन्ने कुरा हामी यहाँ हेरौँ। अब मैले यो कुनै ब्ल्याङ्क स्पेसमा क्लिक गरेँ, यो ब्ल्याङ्क सेलमा क्लिक गर्छु। ल मैले यहीँ क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि हजुरहरूले ध्यान दिएर हेर्नु होला है त। यहाँ क्लिक गरेर यहाँनिर भ्यू ट्याबमा जानु होला। डिस्टर्ब साउन्ड आइराखेको छ, ब्याकग्राउन्ड साउन्ड अलिक कन्ट्रोल गर्नुभयो हुन्छ। अब मैले चाहिँ यहाँ क्लिक गरेँ, यो एउटा सेलमा क्लिक गरेँ, यो ब्ल्याङ्क सेलमा क्लिक गरेँ। अब भ्यूमा जाने, भ्यूमा गएर यहाँ पर यो म्याक्रोज भनेर देख्नुहुन्छ, यो म्याक्रोजमा क्लिक गर्नुहोस्। त्यस पछाडि रेकर्ड म्याक्रोजमा यो अप्सन चुज गर्नुहोस्। रेकर्ड म्याक्रोजलाई चुज गरौँ र यहाँनिर म्याक्रो नेम लेख्ने ठाउँ आएको छ र केलाई लेख्ने त भन्दा हामी यो वान सिटमा 1 लेखेको सिटमा विद्यार्थीहरू क्लास 1 का यो सिट 1बाट 1 लेखेको सिटमा विद्यार्थीहरू क्लास 1 को विद्यार्थीहरू फिल्टर भएर जाओस् अथवा 1 का विद्यार्थीहरूको डाटा यहाँ आओस् भन्नको लागि हामी यो म्याक्रो रेकर्ड गर्नको लागि यसले म्याक्रो नाम मागेको छ, यहाँनिर नेम मागेको छ। त्यो नेम चाहिँ यो सिटको नेम दिने, जे नाम छ त्यही नाम हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। मैले त्यहाँ पनि 1 भनेर टाइप गरेँ। अब हामी ओके गर्छौँ। ओके गरिसकेपछि यहाँहरूले यो तल यो कुनै पनि सेलमा क्लिक गर्न पाउनुहुन्न, किनभने अहिले रेकर्डिङको कार्य सुरु भइराखेको छ। यो म्याक्रो रेकर्डिङको कार्य यसले एक्सेलले सुरु गरिराखेको छ। अब हामी जान्छौँ डाटा मेनुमा जान्छौँ। यो डाटा ट्याबमा क्लिक गर्नुहोस्। त्यस पछाडि एडभान्स, हिजो हामीले यो फिल्टरको काम सिकिसकेका छौँ। अब यो एडभान्समा क्लिक गरौँ र यो एडभान्समा यहाँले एक्सनको यो दोस्रो खाली कपी टु एनदर लोकेसन भनेको छ। हामीले यो अन्य सिटबाट डाटालाई यहाँ कपी गर्ने हो। त्यसैले त्यसको लागि हामीले यो कपी टु एनदर हामी यहाँ टिक गर्छौँ। त्यस लिस्ट रेन्ज, सरी मैले एउटा कुरा यहाँ मिस्टेक गरेँ। हामीले त्यो टेबललाई त्यो टेबलमा कन्भर्ट गर्नु पर्थ्यो त्यो डाटालाई। म थोरै अगाडि फर्कन्छु है, फेरि मैले यसलाई क्यान्सल गरेँ, यो सानो मिस्टेक भएछ। भ्यूमा गएँ, रेकर्ड यो म्याक्रो रेकर्डलाई स्टप गरेँ। हामीले यति गरिसकेपछि यहाँसम्म सामान्य प्रोसेस हो। यति गरिसकेपछि हामी यो सिट 1मा गएर यो टेबल यसलाई टेबलमा कन्भर्ट गरिदिउँ हामी। यो यसलाई यो फिल्डलाई मैले यो एरियालाई सेलेक्सन गरेँ। त्यस पछाडि किबोर्डबाट कन्ट्रोल टीलाई प्रेस गरेँ। अब यसले चाहिँ यो टेबलको रेन्ज यहाँ हेर्नु त, यो टेबलमा कन्भर्ट गर्नको लागि यसले रेन्ज भनेको यहाँनिर B4 भनेको यो एसएन सिरियल नम्बर लेखिएको सेल हो। त्यहाँदेखि K17 भनेको यो तल हाम्रो यो 3 लेखिएको सेल हो। यहाँसम्मको यो एरिया सेलेक्ट भएको छ। र यदि यहाँहरूले यो किबोर्डबाट कन्ट्रोल सँगै टी प्रेस गर्दाखेरि यो क्रिएट टेबल यो बक्समा यो चेक आएको छैन भने, लागेको छैन भने, my table has हिडर्समा चाहिँ यो चेक लागेको छैन भने चेक लगाइदिनु पर्ने हुन्छ। यो टिक लगाइदिनु होला र ओके गरिदिनु होला। यति गरिसकेपछि यो टेबलमा कन्भर्ट भयो। यो टेबलको डिजाइन गर्न चाहनुहुन्छ, बदल्न चाहनुहुन्छ भने यो डिजाइनमा गएर यहाँहरूले यहाँ धेरै फर्मेटहरू छन्, यसलाई अन्य फर्मेटमा बदल्न पनि सक्नुहुन्छ।
सर टेबलमा कन्भर्ट गर्ने एकपल्ट प्रोसेस भनिदिनु न सर फेरि।
हजुर, यहाँ हेर्नु होला है त, किबोर्डबाट एकैचोटि हजुरले कन्ट्रोलसँग टी प्रेस गर्नु होला। टेबल सेलेक्ट गरौँ होइन सर, यो डाटालाई, यो डाटा, यो रेन्ज, यो मैले सबै सेलेक्ट गरेँ। त्यस पछाडि किबोर्डबाट कन्ट्रोलसँगै टी प्रेस गर्नु होला। यति गरिसकेपछि यो सेलेक्सन भयो। सेलेक्सन भइसकेपछि यो यहाँनिर हेर्नु त कति यो टेबल एरिया यहाँनिर देखाउँछ यसले। र यो टेबल एरिया देखाइसकेपछि यहाँ तलतिर यो टिक लागेको छैन, my table has हिडर्समा टिक लागेको छैन भने यो टिक लगाइदिनु पर्ने हुन्छ। लागेको छ भने ठिकै छ, यसलाई केही गर्नु परेन। अब ओके गरिदिनु होला। ओके गरिसकेपछि यसरी यो चाहिँ टेबलमा चेन्ज हुन्छ। ठिक छ सर। अब यति भइसकेपछि हामी यो सिट वानमा जाउँ। सिट वान भन्नाले मैले यो नाममा वान लेखेको सिट भनेको हो, यो रिनेम गरेको सिटमा जाउँ। त्यस पछाडि हामी यहाँ ब्ल्याङ्क स्पेसमा क्लिक गरौँ र यहाँ क्लिक गरिसकेपछि हामी भ्यूमा जाउँ, भ्यूबाट म्याक्रोजमा जाउँ र म्याक्रोज रेकर्डलाई क्लिक गरौँ।
सर
हजुर सर।
सर म्यामहरू नि यो फाइल हाम्रोमा पनि भए सँगसँगै प्र्याक्टिस गर्थ्यौँ भन्ने हुन्छ, अहिले दिउँ कि प्र्याक्टिस सेसनमा दिउँ, कसो गरौँ सर?
अहिले दिँदा पनि हुन्छ, मैले यसलाई सेभ गरेको छैन। यसो गरौँ न त, यसलाई म ठ्याक्क सक्छु, अहिले हेर्नु मात्रै होला, अनि म ठ्याक्क सकेर उहाँहरूलाई पठाउँछु, त्यस पछाडि त्यहीँबाट प्र्याक्टिस गरौँला।
हुन्छ सर, त्यसो गर्दा।
हजुर, हुन त त्यही कपी गर्दा भइहाल्छ, उतापट्टिबाट कुनै नाम ल्याउँ न, कुनै क्लासको विद्यार्थीको नाम ल्याउँ, धेरै समय त लाग्दैन। अब टेबलको हामी सरी यो सिटको नाम, यो मेक्रो नाम हामी यहाँनिर मैले चाहिँ नाम दिन गएँ, जे छ हामीले त्यो रिनेम गरेको सिटको नाम त्यही नाम हाम्रो चाहिँ यहाँनिर यो म्याक्रो नाम हुनेछ। मैले त्यहाँ 1 ONE 1 भनेर टाइप गरेँ। अब ओके गरौँ। त्यसपछि अघि पनि हामीले गरेका थियौँ नि त, मैले त्यो यता टेबल सेलेक्ट नगरी, त्यसैले यसले अलरेडी छ भनेर भन्दैछ। मैले यसलाई यस गरिदिएँ। ल, अब हामी यो ब्ल्याङ्क स्पेसमा यो जुन हाम्रो यो कुनै पनि सेलमा हामी क्लिक गर्न मिल्दैन, किनभने यसको यो रेकर्डिङ सुरु भइसकेको छ अहिले। अब हामी डाटा मेन्युमा जान्छौँ र यहाँबाट एडभान्समा जान्छौँ। एडभान्समा मैले क्लिक गरेँ। अब कपी टु एनोदर लोकेसनमा क्लिक गरेँ। त्यस पछाडि लिस्ट रेन्ज भनेको छ यसले, लिस्ट रेन्ज, हाम्रो लिस्ट रेन्जको यो खाली ठाउँमा क्लिक गरेर हाम्रो लिस्ट कहाँ छ त भन्दा यो सिट वानमा छ, त्यसैले म सिट वानमा गएँ र यो सिट वानलाई मैले फेरि सेलेक्सन गरेँ। सेलेक्सन भयो। अब यसले क्राइटेरिया रेन्ज भनेको छ। क्राइटेरिया रेन्जमा हामी यो ठाउँमा क्लिक गरिसकेपछि हामी यो क्लास वानका विद्यार्थीहरू इन वर्ड्स भनेर त्यो कोलमको हेडिङबाट विद्यार्थी चाहिँ हामीले त्यो क्राइटेरिया राखेर हामी फिल्टर गर्दैछौँ। त्यसैले मैले क्राइटेरिया चाहिँ क्लास इन वर्ड्स र यो वान लेखेको दुईटा सेललाई सेलेक्ट गरेँ। त्यस पछाडि कपी टु भनेर यसले के को आधारमा कपी गर्ने भनेर भन्दैछ। मैले चाहिँ यो हेडिङको आधारमा कपी गर्ने भनेर अघि तिनटैमा यो सेट गरिसकेको छ। त्यसैले मैले यसलाई यो हेडिङ सेलेक्सन गरेँ र ओके गरिदिएँ। अब यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कक्षा 1 को विद्यार्थी आइसकेको छ। हामीले चाहिँ 1 2 3 सिरियल नम्बर 1 2 3 अथवा रोल नम्बर 1 2 3 यी तिनजना विद्यार्थीहरू क्लास वानमा थिए। यी विद्यार्थीहरू अहिले यहाँ फिल्टर भएर आइसकेका छन्। अब यो अवस्थामा हामी यो रेकर्डलाई चाहिँ हामी स्टप गर्छौँ। भ्यूमा जाउँ हामी र यो म्याक्रोज रेकर्डलाई हामीले स्टप गर्नुपर्ने हुन्छ। अहिले हामीले यहाँ स्टप गऱ्यौँ। त्यस्तै गरेर योभन्दा अरू प्रोसेस उस्तै हो, 2 3 को उस्तै हो। यहाँसम्म सर म्यामहरूलाई कन्फ्युज पक्कै छ, किनभने नयाँ सर म्यामहरूलाई चाहिँ जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युज नै भयो, अलिकति प्रोसेस पनि लामो नै छ। त्यसैले फेरि दोहोऱ्याउनु पर्छ र दोहोऱ्याउनको लागि हामी स्क्रिन सेयर गरेर गर्न सक्छौँ। त्यसैले अब यति गरिसकेपछि यसको सेभ गर्ने प्रोसेस अलिकति फरक छ। यसलाई हामी सेभ गरौँ। म सेभ गर्छु, त्यस पछाडि यो फाइल हजुरहरूलाई पठाउँछु, त्यस पछाडि त्यसैबाट हामी प्र्याक्टिस गरौँला। र सेभ गर्नको लागि मैले चाहिँ कन्ट्रोल एस प्रेस गरेँ। त्यस पछाडि म कम्प्युटरमा गएँ। अब कुनै ब्राउजमा जान्छु। एकदम ढिलो भइरहेको छ यो। ल, मैले चाहिँ डेस्कटपमै राखिदिएँ। डेस्कटपमै हाम्रो आज चौथो दिन होइन सर, डे 4 भनेर मैले चाहिँ अब यहाँनिर हामीले यो सेभ एज टाइप केमा राख्ने त भनेर यहाँ क्लियर हुनुपर्छ। हामीले एकैचोटि सेभ गरिदिउँ भने भरे हाम्रो चाहिँ यो म्याक्रो रेकर्ड भएको फाइलहरू ले काम गर्दैन।
त्यसैले त्यसको लागि हामीले चाहिँ यहीँ हुन त मेरो यहाँ अलरेडी आइराखेको छ एक्सेल म्याक्रो इनेबल वर्कबुक भनेर, यसैमा हामीले सेभ गर्नुपर्ने हुन्छ। यदि यहाँहरूलाई यो सेभ एज टाइपमा को ड्रप डाउन एरोमा यहाँ लास्टमा आएर यो डाउन एरोमा क्लिक गर्नुहोस् र माथि हेर्नुभयो भने यो second option Excel macro enable workbook भनेर यो अप्सन चुज गर्नुहोस् र सेभ गरिदिनुहोस्। अब मात्रै यो सेभ हुन्छ र फेरि पनि हामी काम गर्न सक्छौँ, नभए अहिलेसम्म गरेको हाम्रो मेहनत खेर जान सक्छ। यो पनि हामी क्लियर हौँ। अब यो फाइललाई हामीले सेभ गरिसकेका छौँ र मैले 2 को विद्यार्थीहरूलाई फेरि फिल्टर गर्नु पर्यो भने म यो 2 सिटमा जान्छु। अब प्रोसेस उयो हो, फेरि हेर्नुहोला। कुनै पनि ब्ल्याङ्क सेलमा क्लिक गरेँ, भ्यूमा गएँ, भ्यू ट्याब अन्तर्गत म्याक्रोजमा गएँ, रेकर्ड म्याक्रोज, यसको चाहिँ म्याक्रो नेम हाम्रो 2 हो,
कसलाई गरेको नानी फोन कसलाई गरेको?
TWO2, okay. अब मैले अघि भनिसकेको छु, यहाँ यो कुनै पनि सेलमा हामीले अहिले चाहिँ क्लिक गर्न पाउँदैनौँ। अब हामी डाटा मेनुमा जान्छौँ, त्यस पछाडि एडभान्समा जान्छौँ, कपी टु एनोदर लोकेसनमा जान्छौँ, लिस्ट रेन्जमा जान्छौँ। लिस्ट रेन्ज भनेको हाम्रो सिट 1 मा छ र यसलाई सेलेक्ट गर्छौँ। त्यस पछाडि क्राइटेरियामा जान्छौँ, क्राइटेरिया रेन्ज हाम्रो 1 जस्तै 2 को यही दुईटा हामीले नामबाट लिने हो। अब कपी टु यही हेडिङलाई हामीले आधार मानेर क्लास 2 को विद्यार्थीहरू यो सिटमा ट्रान्सफर हुन् भनेर हामीले एडभान्स फिल्टरको प्रयोग गरेका हौँ। यसरी क्लास 2 को विद्यार्थीहरू पनि एडभान्स फिल्टरको सहयोगले यहाँ आइसकेका छन्। त्यस्तै गरेर 3 को पनि प्रोसेस उयो हो। यतिलाई सेभ गरेर म फाइल अब हजुरहरूलाई राखिदिन्छु है त, अनि यहीँबाट प्र्याक्टिस बढाउँला। मैले सेभ गरेँ, कन्ट्रोल एस गरेर। अब कति ह्याङ भइरहेको, don't save. त्यो खुलेर होला नि यो नगएको। यसलाई म क्लोजै गरिदिन्छु। ह्याङ भइरहेको।
म्याक्रो रेकर्ड बन्द भएको छैन होला सर?
भयो सर, बन्द, सरी, पक्कै बन्द भएको छैन हो।
त्यो काम बाँकी छ जस्तो लाग्यो।
ओ भनेपछि यो 2 को बन्द भएको छैन।
हजुर।
डाट भ्यूमा गएँ, म्याक्रोजमा हो सर।
त्यो बन्द भएको छैन जस्तो लाग्यो।
हजुर, यसलाई पनि म बन्दै गर्छु सर। यो सेभ गरेँ, ल अब पठाउँछु यता म। डे 4। ल हजुरहरूले डाउनलोड गर्नु त यो फाइललाई।
आयो सर?
आयो सर।
आएको छ।
डाउनलोड हुनु रहेछ सर। पोटेन्सियल सेक्युरिटी यसले ताला चाबी खोजेछ क्या?
माथि इनेबल गर्नुपर्छ है, त्यो खुलेन भने, फाइल खुलेन भने इनेबल गर्नुपर्ने हुन्छ। इनेबल कन्टेन्ट के आएको हुनसक्छ अप्सनमा, इनेबल अप्सन केही माग्छ होला ओपन हुनलाई।
पोटेन्सियल सेक्युरिटी इस्यु डिटेक्टेड हुन्छ सर।
हजुर, कसरी?
पोटेन्सियल सेक्युरिटी इस्यु डिटेक्टेड भन्छ सर।
के भन्यो त त्यो? मैले त त्यस्तो केही गरेको छैन यसलाई।
ए अब भयो सर, त्यहाँ के?
हजुर, त्यो इनेबल कन्टेन्ट गर्नुपर्ने हुन्छ सर, त्यो म्याक्रोमा त्यो बनाएको फाइलहरूलाई त्यो ओपन गर्नको लागि इमिस जस्तै।
कम्प्युटर मेरो भयो त।
ल, डाउनलोड भइसक्यो होला सर म्यामहरूको। म अगाडि बढौँ कि यो थ्रीलाई पनि गरौँ, त्यस पछाडि हामी स्क्रिन प्र्याक्टिस गरौँ है त। हजुर, म अघि बढौँ सर?
गरौँ सर, थ्री पनि सकौँ अनि प्र्याक्टिस गरौँ सर।
हजुर, थ्री पनि सकौँ, हुन्छ, हवस्। अब मैले सिट थ्री भनेको यो रिनेम गरेको सिट थ्रीमा क्लिक गरेँ। त्यस पछाडि यहाँ पनि कुनै ब्ल्याङ्क स्पेसमा, ब्ल्याङ्क सेलमा क्लिक गरौँ अनि भ्यूमा जाउँ, म्याक्रो रेकर्डलाई रेकर्ड अप्सनमा गएर म्याक्रो रेकर्ड गरौँ, जसको लागि म्याक्रो यसले नाम माग्छ, त्यो नाम चाहिँ हाम्रो थ्री भयो, सिटको नाम नै राख्नुपर्ने हुन्छ त्यहाँ थ्री। अब ओके गरौँ र ओके गरिसकेपछि म फेरि पनि दोहोऱ्याउँछु, यो कुनै पनि सेलमा यहाँहरूले क्लिक गर्न मिल्दैन। अब डाटा ट्याब अन्तर्गत एडभान्समा जाउँ, एडभान्स फिल्टरमा, अनि कपी टु एनदर लोकेसनमा क्लिक गरौँ। त्यस पछाडि लिस्ट रेन्जमा क्लिक गरेर सिट वानमा छ हाम्रो त्यो टेबल, त्यो रेन्ज चाहिँ हामी सिट वानबाट ल्याउँछौँ र यसलाई यो रेन्ज सेलेक्सन गरिदिउँ। त्यस पछाडि क्राइटेरिया रेन्ज भनेको इन वर्डको आधारमा क्लास यो थ्रीलाई ल्याउने हो, त्यसैले यो सेलेक्ट गरौँ। अनि के को आधारमा कपी होस् भन्दा यो हेडिङको आधारमा कपी होस्। अब यसलाई ओके गरौँ। अहिले क्लास थ्रीको विद्यार्थीहरू पनि यहाँ आइसकेको छ। अब सँगसँगै यहाँ सानो म एउटा
सर स्टप रेकर्डिङ गरेको छैन है सर।
यो चाहिँ झुकिहालिने रहेछ। स्टप रेकर्ड गरौँ, जसको लागि भ्यूमा गएर मैले म्याक्रोजमा क्लिक गरेँ, स्टप रेकर्डिङमा क्लिक गरेँ। अब हामी यहाँनिर के गर्छौँ भने सिट वानमा जाउँ। सिट वानमा कुनै एउटा विद्यार्थी चाहिँ थपौँ यहाँनिर, जस्तो मैले यहाँनिर सिरियल नम्बर एक दुईवटा थपेँ, ल यति प्लस गरेँ। अब मैले चाहिँ यहाँ एकजना चाहिँ राम भन्ने विद्यार्थी नाम गीता राखेँ। अब क्लास 2 मा छन् यी र त्यहाँ पनि 2 भनेर मैले टाइप गरेँ वर्डमा। अब यी विद्यार्थीको नाम क्लास 2 मा जानुपर्ने हो, तर अहिले क्लास 2 मा नाम जाँदैन। हाम्रो उद्देश्य के हो भने सिट 1 मा टाइप गरेको अब जतिसुकै क्लासको विद्यार्थी होस्, हामी यसलाई चाहिँ एउटा एडमिसन फर्म मानौँ, एडमिसन फर्म मानौँ र हामी अथवा डाटा इन्ट्री गर्ने एउटा फर्म मानौँ। र यहाँ हामीले इन्ट्री गरिसकेपछि अब 1 यहाँ 1 टाइप गरियो भने 1 क्लासको विद्यार्थी हो भने 1मै जाओस्, 2 को हो भने 2मा जाओस्, 3 को हो भने 3मा जाओस्। त्यस्तै हाम्रो यो नेम सिटमा चाहिँ हामीले क्लास 1 देखि 12 सम्मको विद्यार्थीहरूको चाहिँ यहीँ इन्ट्री गर्छौँ भने सबै विद्यार्थीको चाहिँ आफ्नो आफ्नो सिटमा नाम जाओस् भन्नको लागि अब एउटा स्टेप बाँकी छ, त्यो स्टेप पनि म यहाँहरूलाई गरेर देखाउँछु। त्यस पछाडि हामी प्र्याक्टिसमा जान्छौँ। म सरसर्ती यो चाहिँ देखाउँछु। जस्तो हामीले यी विद्यार्थीलाई 2मा राख्यौँ भनेपछि यो डाटा, यी राम भन्ने विद्यार्थीको डाटा चाहिँ क्लास 2मा जानुपर्ने हो। र अब कसरी जान्छ त डाटा हेरौँ। मैले 2मा क्लिक गरेँ र यहाँ एकदमै ध्यान दिएर हेर्नु होला है त। यो सिट नेममा राइट क्लिक गर्नुहोस् र यहाँनिर भ्यू कोड भनेर यो कोड लेख्ने एउटा ठाउँ आउँछ, यसलाई चाहिँ भ्यू कोडमा क्लिक गरिदिनुहोस् र तपाईँहरूले यहाँनिर यो एउटा नयाँ हुन चाहिँ यो चाहिँ के हो भने हामी भिबिए कोडिङ गर्नको लागि यो काम गर्छौँ। यहाँ पनि एउटा सानो यो भिबिए कोडिङ नै हो, सानो कोडिङ, यो भ्यू कोडमा सानो कोडिङ गरिदिउँ, जसको लागि हामी यो जेनेरलको ड्रप डाउन एरोमा क्लिक गरौँ र वर्कसिट भनेर सेलेक्ट गरौँ र फेरि यो सेलेक्सन चेन्ज भनेर यहाँ अर्को छ यतापट्टि पर यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यसलाई एक्टिभ गरौँ र यहाँनिर एउटा सानो कोड गरौँ कि त्यो डाटालाई, त्यो नेम सिटको डाटालाई हामीले कुन क्लासमा ल्याउने हो। अहिले 2मा ल्याउने हो भने यहाँनिर त्यो डाटालाई कल गर्नको लागि हामीले CALL call 2 भनेर लेखिदिउँ। त्यो सिट नेम जे छ त्यही नेम हामीले लेख्नुपर्ने हुन्छ। मैले चाहिँ 2 भनेर टाइप गरेँ। अब हाम्रो जति पनि त्यहाँ कक्षा 2 को विद्यार्थीहरू यो विद्यार्थीहरू चाहिँ त्यो दोस्रो सिटमा आओस् अथवा 2 कक्षाको सिटमा आओस् भनेर हामीले कल 2 भनेर एउटा सानो कोडिङ गऱ्यौँ। यो नै कोडिङ हो त्यसको लागि। अब मैले यसलाई क्लोज गरेँ। अब क्लास यो विद्यार्थी, यी राम भन्ने विद्यार्थी चाहिँ क्लास 2 मा जानुपर्ने हुन्छ। हामी 2मा हेरौँ है त के भएको छ। ल यहाँनिर यसलाई मैले चाहिँ इन्ड गरिदिएँ एकपटक। ल यहाँनिर हेरौँ त, राम मेल ब्राह्मण छेत्री, यिनको चाहिँ जन्ममिति आयो 7 वर्षका, father's name Madan, mother's name Gita, class 2। यो चाहिँ सिरियल नम्बर 14 मा छन् यिनीहरू, अथवा क्रम सङ्ख्या 14 का विद्यार्थी चाहिँ राम क्लास 2 मा आइसके। हामीले नेम सिटमा राखेको आयो। त्यस्तै गरेर अर्को यहाँनिर हामी थपौँ। मैले चाहिँ सीता भनेर टाइप गरेँ, फिमेल, जन्ममिति कुनै त्यहाँ हालिदिउँ। अब यिनलाई चाहिँ क्लास 1 बनाऊँ। यहाँ पनि सरी अहिले त 1 हाम्रो त्यो डाटा त्यो कोडिङ गरेको छैन, यिनलाई 2 मै राखौँ अहिले। अब परतिर पनि 2। अब हेरौँ त हामी यो 15 नम्बरको विद्यार्थी 2 मा जानुपर्छ। यहाँनिर मैले त्यो सेभ गरेको छैन, त्यही कारणले यो चाहिँ उ भइराखेको छ। यसलाई मैले इन्ड गरेँ अहिले। यहाँनिर 15 नम्बरको सीता यहाँ आइसकेकी छिन्। यसरी एडभान्स फिल्टरको सहयोगले पनि हामी डाटाहरूलाई एक सिटबाट अन्य सिटमा ट्रान्सफर गराउन सक्छौँ। ल अब प्र्याक्टिस सर म्यामहरूबाटै गरौँ। मैले चाहिँ स्क्रिनलाई यो सेयर स्टप गरेँ। कसैले गर्न सक्नुहुन्छ, स्क्रिन सेयर गर्न सक्नुहुन्छ सर म्यामहरूमध्ये कसैले?
सर मैले गरेँ हेर्नुहोस् त यो।
नरेन्द्र सर, हुन्छ सर।
हजुर, अब यसलाई हामीले अब यसलाई कपी गर्नुपर्छ सर अर्को सिटमा कि सिट?
हजुर, यसलाई कपी गरौँ सर। हामीले यही डाटालाई लाँदैछौँ, त्यसैले कपी गरौँ। नेमदेखि कहाँसम्म गर्नुहुन्छ गरौँ न, क्लाससम्मै गरौँ न, सजिलो हुन्छ भरे हामीलाई।
यहाँसम्म हुन्छ
हुन्छ सर, हुन्छ हुन्छ, त्यति गरे भइहाल्छ। अरू हामी थपौँला न, अलिक थोरै गर्नु न, 5-7 जना गर्नु न, अरू थपौँला, एड गरौँला तल।
हजुर सर।
5-7 जना गर्नु न, थोरै गर्नु न।
अरू धेरै सर?
होइन, थोरै चाहिँ गर्नु न, थोरै विद्यार्थी।
थोरै गर्नु सर?
5 जना गर्नु न, 5 जना गर्नु ल।
हस् सर, हस्, हुन्छ सर। ल यति गरेँ सर मैले।
हुन्छ सर।
कपी गरेँ सर। अब अर्को सेल थप्नु पर्यो हो।
अब होइन, अब कुनै त्यहाँ लगेर पेस्ट गर्नु सर, उल्लोबाट गर्नु सर, त्यहाँ सिरियल नम्बर हालिदिउँला एउटामा। ठिकै छ, अहिले इन्सर्ट गरौँला न, भइहाल्छ।
हजुर हुन्छ सर। अब त्यस पछाडि
अब यहाँनिर एउटा त्यो क्लास इन वर्ड भनेर थपिदिनु न, क्लास इन वर्ड भनेर एउटा केही राख्नु न त्यहाँनिर, अथवा 3 4 5 कति बनाउनुहुन्छ त्यसलाई तलतिर क्लास इन वर्ड भन्नु त।
क्लास इन वर्ड्स भयो नि सर।
हजुर,
मेरो सबै 3 नै 3 आइरहेको छ सर। अनि ए हामी 3 को कपी गरेको हजुर हजुर, ठिक ठिक।
तपाईँले 3 कै ल्याएको हो नि त, त्यही भएर आयो। अब 4 को ल्याउने हो भने नि पाइयो, 5 को पनि पाइयो, सबै विद्यार्थीलाई एउटै उसमा राख्न पनि पाइयो, एउटै सिटमा राख्यो अनि एउटैबाट दलित जति छुट्यायो, एउटैबाट जनजाति जति छुट्यायो, एउटैबाट चाहिँ अदर्स छुट्यायो, हरेक काम गर्न सक्छौँ सर हामी हाम्रो अफिसियल प्रयोजनको लागि यो एडभान्स फिल्टरको सहयोगबाट विविध काम गर्न सक्छौँ। यसो गर्नु न सर, कुनै 4 बनाइदिनु न कसैलाई। 3 जनालाई 4 बनाइदिनु न।
हजुर हुन्छ सर। यो चाहिँ सिरियली नगरी जता पाए त्यतै गर्दा के
हुन्छ सर, जता पनि पाइन्छ, पाइन्छ पाइन्छ। हुन्छ सर, मैले अघि सजिलोको लागि मात्रै गरेको थियो त्यो।
त्यही भएर हजुर हजुर
यो सर
मैले तिनवटा 4 गरेको सर।
हाम्रो एडमिसन गर्न आउने विद्यार्थीहरू त सिरियल्ली त आउँदैनन् नि त।
हजुर हजुर हजुर।
4 को पनि आउँछ, 5 को पनि आउँछ, 11 को पनि आउला।
सर यो क्लास
तिनवटा सर, तिनवटा 4 भयो, तिनवटा।
हुन्छ सर, हुन्छ हुन्छ। हामीलाई अब 3 4 भनेपछि दुईटा सिट चाहियो तल।
सर यो क्लास यो वर्डमा लेख्नै पर्छ सर होइन?
त्यो चाहिँ मैले के गरेँ भने त्यो हेडिङलाई हेडिङ अनुसार छुट्याउनको लागि लेखेको हो सर। त्यो नम्बरलाई यसले त्यति सजिलो गरी मान्दैन सर, समस्या त्यहाँ छ। हामीले त्यो सिटलाई रिनेम गर्दाखेरि नम्बरलाई त्यति सजिलो गरी लिँदैन क्या, त्यही भएर त्यो वर्डमा लेखिएको हो।
तर अब के गर्ने भन्नुहोस् त?
अब हजुरले यसलाई म्याक्सिमाइज गर्नु त सर, यो म्याक्सिमाइज भएको छ यो सिट?
म्याक्सिमाइज भइरहेछ सर।
त्यसो भए यो चाहिँ के देखिएको त? यो त ट्र्याकिङकै तल देखिरहेको
सर। हेर्नु त, मेरो त म्याक्सिमाइजै छ त यहाँ, अहिले मिनिमाइज भयो।
यो अब गर्नु त, म्याक्सिमाइज गर्नु त अब
भयो सर।
यो तल हजुर ए के गर्नुभयो हजुरले चाहिँ यो
के भइरहेछ त? मेरो अहिले मिनिमाइज भयो।
यो तल हेर्नु त।
कहाँनिर सर? एरोलाई देखाउनु, मेरो यो माउसको उसलाई देखाउनु कहाँनिर यो तल छ टास्क बारमा।
धेरै काम गर्नुभएको छ टिचर्स लेभल
तल तल यो टिचर्स लेभल इन्फर्मेसन भन्ने छ, टिचर इन्कम भन्ने छ, फिजिकल डिटेल्स। यो
यो सर हिजो तपाईँले दिनुभएको त्यतिकै आफै त्यहीँ आउँछ सर। नयाँ नयाँ सिट खोल्ने बित्तिकै आफै आउँछ सर। हिजो तपाईँले पठाइदिनु भएको यो डिलिट हान्नु सर यसलाई।
त्यसो भए
हिजो त तपाईँले पठाउनु भएको
कसरी त्यस्तो भयो?
सरले नयाँ नयाँ वर्कबुक बनाएर काम गरे हुन्थ्यो त्यो इमेज।
त्यही आउँछ सर।
त्यही त भरे यसले डिस्टर्ब गर्ने हो कि?
इमेजको होइन सर यो त।
यो त इमिसको पेज देखिराखिएको छ, इमिसको सिट खुलेको जस्तो देखिन्छ, कसरी त्यस्तो भयो?
इमिसको हो सर त्यो, इमिसको।
यसो गर्नु न सर,
आकाश मावि भनेर लेखेको छ।
यसलाई क्लोज गरिदिनु सर, यो सिटलाई।
हो, अब नयाँ वर्क नयाँ एक्सेल सिट खोल्नु त।
ल सर,
हो, यसमा गरौँ सर।
हजुर सर आयो। अब कहाँबाट ल्याउने डाटा फेरि?
आयो सर।
अब मैले डाटालाई फेरि इमेज खोल्नु पर्यो है सर।
अब चाहिँ इमेज खोल्नु न। इमेजलाई विभिन्न प्रयोजनको लागि काम गरौँ भन्ने उद्देश्य पनि हो सर, त्यसैले इमेजलाई मैले यहाँ चाहिँ गर्न खोजेको हो
त्यही त सर, कपी गरेर ल्याउन सजिलो भयो, लेखिरहन टाइम लाग्ने भयो, त्यही भएर।
प्रयोजनको लागि। हजुर हजुर, रिपोर्टमा ठिक छ। स्टुडेन्ट डिटेल्स
कपी गर्दै गर्दा हुन्छ सर कि मान्दैन यसले वर्किङ गर्ने बेला?
त्यो अलिकति त्यसले उ गरिसक्यो सर, मान्दैन। लालु सर, हजुरले यो एडभान्स फिल्टरको बारेमा अलिक सजिलो तरिका थियो कि?
हजुर, उहाँले चाहिँ के गर्नुहुन्थ्यो कि छिटो छिटो। सर मैले कपी गरेँ सर।
हुन्छ सर, हुन्छ।
सर फेरि त्यस्तै आयो त उहाँको तल।
होइन, अर्को उहाँको चाहिँ अर्को देखिन्छ होला, यसलाई कपी गर्नु त सर।
हजुर, अहिले त यो मैले भर्खर त एक्सेलै खोलेको छु सर, त्यही भएर देखेको। अब यसलाई मैले मिनिमाइज गरेर अर्को खोलेपछि आउँछ सर।
हजुर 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 हजुर, ठिक छ।
यहाँ वर्कसिट यहाँ खाली छ नि,
हजुरले हो त्यो हो ती त्यहाँबाट पेस्ट गरिदिनुहोस्।
यहाँनिर गर्दै ल, अब आएन आएन हो सर अब चाहिँ।
हजुर हजुर, ठिक छ सर।
अब पछाडि
अब हेडिङ थपौँ सर यतापट्टि क्लास इन।
ए हुन्छ सर, मैले कलर फिल गरेँ थोरै तपाईँले भने जस्तै। यहाँनिर हेर्नु सर।
हजुर, त्यहाँ पनि कलर, त्यो ब्याकग्राउन्ड कलर लगाइदिनु न।
ए हजुर हुन्छ सर, क्लास इनभर्स।
अब
यसले त वर्ड्स मात्रै गरेँ।
हुन्छ हुन्छ हुन्छ, यता भएन छ, उल्लो भएको छैन होला। पर्दैन सर, यो हजुरको के कोलम चाहिँ अर्कै हो, त्यो जेमै अट्छ।
हुन्छ सर, म तन्काउँछु नि त्यसलाई।
अहिले सेलेक्ट चाहिँ के पनि भएर नि।
के पनि सेलेक्ट भएछ, ठिक हो।
हजुर ठिक छ सर, हुन्छ हुन्छ हुन्छ, केही गर्दैन।
हजुर होस् न सर, यसो केही गर्दैन, अब यहाँनिर लेख्नु।
यो ह्याङ गराउँछ, यसलाई क्लोज गरिदिनु।
कहाँ गयो फेरि यो त गएकै आउँछ। यो क्लोज गरिदिनु सर यसलाई चाहिँ, यसलाई चाहिँ क्लोज गरिदिउँ है त, त्यस पछाडि काम
होइन, अब त ठिक छ सर। हो, त्यसलाई चाहिँ क्लोज गरिदिउँ। ट्र्याकिङ चाहिँ त्यो इमेज चाहिँ क्लोज गरिदिउँ अनि अलि ह्याङ जस्तो हुँदैन।
हुन्छ। यसलाई पनि मैले 4 नै गरेँ, 3 4 3 4 गराउनु त होइन सर।
हुन्छ सर, हुन्छ।
हजुर, अनि त्यस पछाडि यहाँ लेख्नु पऱ्यो होला।
त्यसलाई 3 होला सर।
हजुर सर,
हजुर,
त्यस पछाडि हामी
अब के सिरियल नम्बर यता थपिदिउँ। यसलाई सिरिज फिल गरिदिउँ।
हजुर सर, यसलाई पनि सेन्टर गर्ने होला होइन सर?
हुन्छ सर।
हजुर सर,
अब ठिकै छ। अब हजुरले अर्को सिटमा यसलाई बोर्डर लगाउने भने लगाइदिनु, नभए ठिकै छ। अब यसलाई अर्को सिट प्लसमा क्लिक गर्नु त।
सर म बोर्डर दिन्छु यसलाई।
हुन्छ सर, हुन्छ।
छोडिहाल्छ त हाम्रो त, किन मान्दैन।
त्यो हात नबसेर हो सर, भइहाल्छ। प्र्याक्टिस बढेपछि भइहाल्छ त्यो।
अब बोर्डर गरेपछि सर हामी जाने भनेको
अब भनेको हजुरले
ब्ल्याङ्क अर्को नयाँ सेल थप्ने सर।
नयाँ नयाँ सिट थप्नु।
सिट थप्ने होइन?
हजुर।
यसलाई के गर्नु, क्लास 3?
त्यसलाई 3
रिनेम गर्नु पर्यो है।
3 मात्रै गर्नु न, रिनेम गर्नु 3।
हो
हजुर,
3। अनि अब अर्को पनि थप्ने सर।
हामीलाई 4 पनि चाहियो।
हजुर,
रिनेम गर्नुहोस्। डबल क्लिक गर्दा पनि हुन्छ है सर, त्यसैमा डबल क्लिक गऱ्यो भने पनि त्यो रिनेम गर्न सकिन्छ।
रिनेम हुन्छ सर।
हजुर,
ओके सर, अब सिट 1मा जाने होइन सर?
अब सिट 1मा जानुहोस्। अब हजुरले हेडिङ सेलेक्सन गर्नु त माथि, यसलाई अलिकति बोल्ड गरिदिनु न त्यो उसलाई, हेडिङलाई ठ्याक्क सेलेक्ट गरेर।
हस् सर, म पुरैलाई हाइलाइट पनि गरिदिन्छु, बोल्ड पनि गरिदिन्छु,
हजुर हजुर हजुर, होइन तपाईँले ऊ चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ गर्नु सर, त्यसलाई चाहिँ कालै बनाउनु।
अनि हाइलाइट पनि गर्ने होइन सर?
हजुर, अनि सेन्टरमा पनि लगिदिनुहोस्
हजुर भयो सर,
माथि एलिमेन्टमा।
सेन्टर भयो सर।
ल ठिक छ सर।
अब हामीले हजुर डाटामा जाने सर।
अब हजुरले त्यही सेलेक्ट भइराखेको छ, कन्ट्रोल सी गर्नु त हेडिङलाई, अब कपी गर्नु न हेडिङलाई। हजुर, सेलेक्ट भइराखेको,
ए सेलेक्ट भइरहेको छैन होइन सर अहिले?
कन्ट्रोल सी प्रेस गर्नु त अब किबोर्डबाट।
हजुर भयो सर।
हो, अब हजुरले तल आउनुहोस्, यो सिट 3लाई क्लिक गर्नुहोस्। सिट 3
यहाँनिर
नगर्नु होला, म एकैचोटि तपाईँलाई सिकाउँछु।
Okay sir,
त्यो दुइटै सिटमा पेस्ट होस् क्या त्यो। अब कन्ट्रोल की प्रेस गर्नुहोस्।
कन्ट्रोल की गरेर 4 पनि हो सर।
हजुर,
भयो सर,
हो, अब पेस्ट गरिदिनुहोस् यो। हो, त्यतैतिर अलि तलतिरैतिर कता गर्नु न, हो त्यतैतिर गरिदिनुहोस्। ल, कन्ट्रोल भी।
भयो सर।
अब सेलेक्ट भइराखेकै छ। अब यसलाई यसो गर्नु, त्यो वर्डमा आउनु त,
यहाँनिर सर,
यता यता वर क्लास इन वर्डमा क्लिक गर्नु त। Last topics, heading, last heading.
Sir seat 1 भन्दा अगाडि हो, माथि हो, सिट नम्बर भन्दा माथि
होइन होइन, कपी गरिसक्नु भएको छ यसलाई, यो क्लास वर्डलाई कपी गर्नु भएको छ।
कुन यसलाई सर? क्लास इन वर्ड्सलाई छैन सर,
हजुर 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 हजुर, हो त्यसलाई कपी गर्नु त,
पुरै त आउँदैन नि।
त्यहाँ क्लिक गर्नु न, क्लिक गर्नु हो त्यहाँ।
कपी
पुरै भयो सर, भएन।
त्यही त, बाहिर क्लिक नगरिकन मान्दैन सर।
अर्को ठिक छ,
अब चाहिँ मान्छ होला।
बाहिर अर्को सेलमा क्लिक गर्नु सर, मान्दैन। ल अब कपी गर्नु,
हजुर कपी यहाँ गर्नु सर, पेस्ट।
अनि कहाँ हुन्छ हुन्छ त्यतैतिर पेस्ट गरिदिनु भइहाल्छ। कन्ट्रोल भी,
सर
ठिक छ।
त्योभन्दा तल अरू के गर्नु सर?
अब ठिक छ। अब हजुरले त्यो यता माथि अहिले कपी पेस्ट गर्नुभयो नि क्लास नोट्समा, त्यसको तिर 3 भनेर टाइप गर्नुहोस्। हो, त्यो सेलमा सिट नेम हो त्यो भनेको चाहिँ तलको सिट नेम।
हजुर, 3 पनि भएछ।
नेम चाहिँ अब त्यहाँ भनेको कक्षा 3 का विद्यार्थीहरू यो सिटमा आउन्, फिल्टर भएर आउन् भनेर हामीले यो काम गर्दैछौँ।
अब फोरलाई पनि त्यसै गर्ने सर फेरि?
अब एहे हजुरको तल सेलेक्ट भइराखेको छ। अब फोरमा क्लिक गर्नु, 3 भनेर गइसक्यो।
फोरमा पनि गइसक्यो सर। यसलाई फेरि
अब यो सिट 1 मा क्लिक गर्नुहोस्, तल तल आएर तल डाटा हाम्रो जुनमा थियो हो त्यहाँ क्लिक गर्नु त। हो अब फोरमा क्लिक गर्नु त, फोरमा तल सिट नेम 4।
भइसक्यो सर।
अब हजुर 4 बनाउनुहोस्।
3 नै आयो।
त्यो चाहिँ सेलेक्ट भएर त्यस्तो भएको थियो है।
4 भयो सर।
हजुर, अब हजुर जानुहोस् सिट 1 मा जानुहोस्।
अब सिट
हो
हजुर गएँ सर।
ठिक छ। अब यसलाई टेबलमा कन्भर्ट गरौँ सर। यो डाटालाई हामी टेबलमा कन्भर्ट गर्छौँ, त्यसैले यसलाई सेलेक्सन गर्नुहोस्, सबै सेलेक्ट गर्नु त।
कन्ट्रोल ए गर्दा हुन्छ?
कन्ट्रोल ए नगरौँ सर, ठिक्कै यति मात्रै टेबललाई बनाऊ, के अरे जति यो एरिया छ, यो रेन्ज एरिया छ, यतिलाई मात्रै सेलेक्ट गरौँ।
यति होइन सर?
हजुर। अब कन्ट्रोलसँग टी प्रेस गर्नुहोस्।
सेलेक्ट भयो सर। Control T.
हजुर।
चेक लागेको छ सर यहाँ पनि। ओके।
हजुर, ओके।
ओके।
हजुर, ल अब टेबलको डिजाइन चेन्ज गर्नुहुन्छ भने यता यो पर यो टेबल स्टाइलहरू छ होइन, यतातिरबाट
जाने? हजुर हजुर सर।
यो तरिका जता जे गरे पनि भयो, त्यो आफ्नो इच्छा हो।
हजुर हजुर सर। यहाँ हाइलाइट भएको थाहा पाइहाल्छ सर।
हजुर हजुर हजुर।
हजुर
अब हजुरले यो सिट 3 मा क्लिक गर्नुहोस्। अब चाहिँ ब्ल्याङ्क सेलमा क्लिक गर्नु त।
3 ब्ल्याङ्क यहाँ सिट
माथि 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 माथितिर गर्नु न, तल त डाटा आउँछ, माथितिर गर्नुहोस्। हो हुन्छ।
ए हजुर हजुर
अब हजुर जानुहुन्छ भ्यूमा,
सर
भ्यू मेन्यु।
यो के के आइरहेको छ सर? त उताबाट रेकर्डिङ सेकर्डिङ के भनिरहेको छ आइहाल्छ।
हजुर
भ्यू भयो सर। हजुर भ्यूमा गएर
होइन होइन, भ्यूमा चाहिँ सर, रिभ्यूमा होइन, भ्यू।
सर रिभ्यू गएँ म, भ्यूमा गएर म्याक्रोजमा सर
भ्यूमा गएर म्याक्रोजमा। हजुर हजुर, रेकर्ड, हजुर रेकर्ड म्याक्रोज।
रेकर्डिङ यहाँ 3 है सर।
म्याक्रो नेम दिनु पर्यो, 3 भनेर दिनु पर्यो। हो, ओके हजुर।
3 ओके हजुर।
अब हजुरले तल क्लिक नगर्नु है कतै। अब जानुहोस् माथि जानु होला डाटामा, डाटा मेनु।
हुन्छ सर। डाटा हजुर सर, एडभान्स।
हजुर एडभान्स। अब लोकेसन।
Copy to another location है सर।
हजुर अब लिस्ट गर्नुहोस्।
भइसक्यो सर। रेन्ज।
हजुर अब
अब रेन्ज सिट 1 मा हो सर।
हजुर हजुर अब सेलेक्ट गरौँ सर, गरौँ सर, गरौँ।
सेलेक्ट गरिदिने। हजुर
हजुर
ओके ओके हो सर।
होइन सर होइन, अब क्राइटेरिया
क्राइटेरिया।
हजुर हाम्रो त्यो टेबल सेलेक्ट भएन कि क्या सर? लिस्ट रेन्ज त्यसले ए
अल भन्नु सर त्यहाँ गरेको।
भयो ल, ठिकै छ ठिकै छ ठिकै छ।
हजुर अब क्राइटेरिया रेन्जमा सर।
क्राइटेरिया रेन्जमा चाहिँ हाम्रो यो इनवर्ड्स र 3 छ क्लासको आधारमा। माथि हेर्नु त, दुईवटा हामीले राख्यौँ नि यहाँ, हो त्यो दुईवटा।
हजुर हजुर देखिसकेको छु।
हजुर हजुर अब जाउँ हामी कपी टूमा, यो हेडिङ सबै एसियनदेखि क्लास इनवर्ड।
हजुर यो दुइटा होइन सर। भयो। अब कपी टु। हजुर ओके है सर।
ओके ल हजुर 3 को आयो।
यो 3 को आयो सर। अब 4 मा जाने फेरि त्यसरी नै।
हजुर गजब छ है सर।
4मा। हजुर धेरै गाह्रो रहेछ सर, टाढा पुग्नु पर्ने। अब 4मा गएर पनि फेरि त्यही हो सर, सिट 1मा जाने होइन।
हजुर त्यही प्रोसेस दोहोऱ्याउनु त। हजुर
सेलेक्ट गरिदिने सब।
हजुर, होइन, परेन सर, हजुर पहिला फोरमा जानुहोस्।
सर, मैले स्टप म्याक्रोज गरेको छुइनँ थ्रीको।
छैन, स्टप गर्नु रेकर्ड, त्यो म्याक्रोज रेकर्ड स्टप गर्नु सर हजुरले।
हजुर, ल। सिट फोरमा जाने होइन सर?
हजुर।
अनि त्यसपछि फेरि सिट वानकै ल्याउने होइन त?
होइन, यहाँ कुनै ब्ल्याङ्क स्पेसमा क्लिक गर्नुहोस् पहिला। फोरमा जानु होला, हो, त्यही सेलमा क्लिक गरिदिनु। अब यसलाई पनि रेकर्ड गर्नु पऱ्यो नि त सर सुरुमा म्याक्रोजमा।
गुड गुड गुड, भ्यूमै छ अहिले म रेकर्डिङ त सुरु गर्नै पर्यो होइन? यसलाई फोर लेख्नु पर्यो होला।
हजुर।
फोर।
ओके।
ओके, अब चाहिँ सिट वानमा।
डाटा, डाटा होइन, माथि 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 डाटा, डाटामा जाने, डाटामा।
Data, advance, copy to another location, रेन्जमा गएर सिट वान सेलेक्ट।
advance, location, सेलेक्ट।
अनि क्राइटेरियामा गरेर क्लास इन्फर्मेसन 4, कपी टुमा गरेर हेडिङ्स।
एरिया रेन्ज। हेडिङ।
Okay sir.
हजुर।
आयो सर।
आयो सर। ल, अब हजुरले अझै छ, अझै छ हजुरको, अझै छ, अझै छ, अझै छ हजुर।
आइसक्यो। Okay, thank you sir.
त्यसलाई त्यो म्याक्रो रेकर्ड स्टप गरौँ।
रेकर्डिङ स्टप गर्नु पर्यो होइन?
त्यस पछाडि अब अलिकति हजुर, अब सिट अब सिट वानमा जानु हजुर।
वान गर्ने हो सर। सिट वान।
अब यहाँ 12 नम्बरमा टाइप गर्नु त, तपाईँको नाम उता जाँदैन, अरू थपेको विद्यार्थीहरू जाँदैन र त्यो विद्यार्थीहरू अब यो सिटभरिको जहाँ टाइप गरे पनि हजुरको विद्यार्थी चाहिँ जाने बनाउनु पर्यो नि त। थ्रीको विद्यार्थी थ्रीमै जानु पर्यो, फोरको फोरमै जानु पर्यो र त्यसको लागि अलिकति त्यो भिबिए कोडिङ गर्नुपर्ने हुन्छ सर। त्यहाँ त्यो कोलमलाई अलिकति बढाउन सक्नुहुन्छ, त्यसो गर्दा त्यो झर्छ।
मान्दैन त, डाउन ड्रप हेरेर मात्रै।
पहिला पहिला त्यो तल डेट हानी डेट लेखिसक्नु न।
ए हजुर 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 सर।
खाली सेलमा कतै क्लिक गर्नु न। ठिक छ,
भइसक्यो।
ल, एउटा कुरा सरहरूले यहाँ ख्याल गर्नु भएको छ कि छैन, यो इमिसको डाटालाई हामी इमिसको त्यो रिपोर्टबाट कपी गरेर ल्यायौँ नि, यहाँ ल्याउँदा कति विद्यार्थीहरूको यो डेट चेन्ज भएको हुन्छ है, महिना चाहिँ गते हुन्छ, गते चाहिँ महिना हुन्छ। अब त्यो मिलाउनु पर्ने हुन्छ, त्यो मिलाउनको लागि थोरै आइडिया म यहीँ दिइहालौँ कि क्या सरहरूलाई सजिलो हुन्छ।
हुन्छ सर, भन्नुहोस् न।
त्यस्तो भयो भने नि हजुरले यसो गर्नु त, यो डेटलाई सेलेक्ट गर्नु त, यो डेट भएको सेल के अरे यो रोलाई, यो हजुर, तल्लोदेखि डेटदेखि, होइन होइन, तपाईँको त्यो हो त्यहाँदेखि तलसम्म सेलेक्ट गर्नु त।
हजुर, डेट अफ बर्थ सर।
भयो भयो सेलमा गर्दै पनि हुन्छ, धेरै डाटा आउँछ कि, त्यसैले तलैसम्म गर्दै पनि हुन्छ, केही आपत्ति भएन।
भयो सर। सर।
ल, अब हजुरले राइट क्लिक गर्नु।
यहाँबाट भएन सर, एक मिनट सर, तलसम्म भयो तर तलैबाट सुरु भएछ सर।
ए हजुर, राइट क्लिक गर्ने।
राइट क्लिक,
यो चाहिँ सबैको लागि काम लाग्ने कुरा हो है सर, यदि यसले हामीलाई धेरै समस्या दिइराखेको हुन्छ। अब फर्मेट सेल्समा क्लिक गर्नु त, फर्मेट सेल्स।
फर्मेट सेल्स, हजुर हुन्छ सर, फर्मेट सेल्स।
अब डेटमा आउनुहोस्, डेटमा। अब तल पक्नु है, यहाँ तल्लो तपाईँको यो तल्लो तलको यो लोकेसन एकछिन है, यो माथि के छ तपाईँको?
जर्जियन
इङ्ग्लिस इन्डिया छ होइन? हो,
हजुर सर, यहाँनिर इङ्ग्लिस
तल्लोमा आउनु, तल्लोमा यो डाउन एरोमा क्लिक गर्नु त, तल्लोमा आएर हो त्यहाँ
यसमै सर जर्जियनमा सर,
जर्जी अब हो त्यहाँ क्लिक गर्नु त।
Okay sir.
होइन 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 होइन, त्यहाँ भएन तपाईँको। युनाइटेड इङ्ग्लिस आउनुपर्छ। युनाइटेड हो, त्यसमा क्लिक गर्नु त, त्यहाँबाट छान्छ होला माथिल्लोमा।
माथिल्लोबाट चाहिँ आउँछ सर।
हजुरको कुन 19 हो यो? अब
19 सर, यहाँ होला कतै।
तल हेर्नु त, इङ्ग्लिसको किङडम, यसमा पनि हुन्छ, युनाइटेड किङडम।
यहाँ छ त सर, युनाइटेड आयो सर, युनाइटेड स्टेट आयो। अब चाहिँ के गर्ने सर?
होइन, नगर्ने, अझै तपाईँले यो तल सार्नुहोस् यसलाई, यो माथिल्लो यो टाइपलाई अब फेरि अर्को फर्मेटमा बदल्नुपर्छ। तल आउनु त, आउनु आउनु, लास्टमा आउनु त्यसको हो, लास्टमा आयो।
तल झर्दैन सर।
यो हेर्नु त, 3/3-14 भन्ने छ नि, हो, त्यसलाई क्लिक गरिदिनु।
हस्।
अब ओके गर्नु त।
अब आफै मिल्यो सर।
अब मिल्छ।
हजुर। अनि अब यहाँबाट फेरि हामी डाटामा हो सर। ए, हामी सेभ गर्दैछौँ सर। फाइल सेभ गर्नको लागि कन्ट्रोल एस गर्ने हो।
सेभ गर्नको लागि
होइन सर, हामी यो 12 नम्बरको लागि सर, यो 12 नम्बरको रमा भन्ने लाँदैछौँ।
ठिक ठिक, 12 नम्बरको लागि लाँदैछौँ। अब हजुरले यसलाई 4 कक्षामा लाने है। अब यो क्लास 4मा तलको 4मा त्यो रिनेम गरेको सिटमा क्लिक गर्नु हो त्यहाँ।
भयो सर।
त्यसमा राइट क्लिक गर्नु त। अब तलबाट त्यो होइन, यो तल, यो जहाँबाट हामीले रिनेम गऱ्यौँ नि, हो त्यही तल त्यो सिट खोलेको ठाउँमा
माथि सर? यहाँनिर।
राइट क्लिक गर्नु होला, भ्यू कोड।
कोड।
हजुर, अब यो चाहिँ हामी डेभलपर ट्याबलाई एक्टिभ गरेर पनि गर्न सक्छौँ।
सर जेनरल भन्ने आयो,
हजुर, अब त्यो जेनरलको यो ड्रप डाउन एरोमा क्लिक गर्नु होला, जेनरलको माथि
ड्रप डाउन। हजुर सर, वर्कसिट,
त्यहाँबाट वर्कसिट। अब यता यो सेलेक्सन चेन्जमा आउनुहोस्, यता यता त्यहाँ होइन सर, सेलेक्सन चेन्जमा आउनुहोस् यता दायाँपट्टि हो, त्यहाँ क्लिक गरेर त्यहाँ माथि जानुहोस्, स्क्रोल सारेर माथि जानु होला, स्क्रोल जानु जानु अझै माथि।
फोर लेख्ने हो। नलेख्ने हो, हजुर, यति सर लास्ट सर, यति अन्तिम
एक्टिभमा ठिक छ, ठिक छ, यता वर एक्टिभ आइसकेको छ, त्यो एक्टिभमा क्लिक गर्नु त, एक्टिभ चुज गर्नुहोस् त्यहाँ।
हजुर।
अब हजुर, कल 4 CALL call, त्यो डाटालाई हामी कलिङ गर्छौँ।
यहाँ वर्कसिटमा 4 लेख्ने। कल 4 सर।
हजुर, ल अब यसलाई क्लोज गरिदिनुहोस्।
इन्ड
यसलाई एकछिन रन गरे पनि हुन्छ हजुरले। यो
क्लोज गर्दा पनि हुन्छ।
यसो गर्नु हजुरले, यसो गर्नु, यो माथि हेर्नु त त्यहाँनिर।
हजुर।
यो माथि file, edit, view, insert, format, debug, run देख्नुभयो नि?
हजुर।
डिबगको मुनतिर हेर्नु त त्यहाँ रन प्ले गर्ने एउटा उ छ, सानो प्ले गर्ने एउटा एरो छ यता।
हजुर, यो भन्नु
हो, रन गर्ने होइन होइन, पल्लो हो त्यो।
यो त
हजुर हजुर, त्यसलाई क्लिक गर्नु त।
हजुर,
पल्लोमा, पल्लो पल्लो रनमा भएन हजुरको।
त्यो मैले त्यहीँ
त्यो चाहिँ पल्लो होइन होइन, उता देब्रेपट्टि जानु, डिबगको मुनतिरको त्यो हो, त्यसमा हजुर।
यहाँ भन्नु सर? यसमा भन्नु सर? यसमा यो त अन्डु हो नि सर।
होइन सर, अन्डु होइन, यता रनको हजुर हजुर हजुर, हो, त्यसलाई क्लिक गरिदिनु त।
यसमा भन्नुभयो सर? कन्टिन्यू F5 भन्दैछ सर।
हुन्छ हुन्छ, गरिदिनु न, त्यसैले गरिदिनुहोस्। क्लिक भयो?
ल सर, क्लिक भइरहेछ सर, तर
हो, अब भयो सर, ल भयो भयो भयो, अब भयो सर।
क्लोज गर्दा हुन्छ?
अब क्लोज गर्दा हुन्छ माथिबाट।
पुरै
हो, त्यहाँबाट क्लोज गरिदिनु त।
अब यहाँ आएर आइसक्यो सर, रमा फिमेल्स दलित 4 भनेर थपियो त।
ल आइसक्यो, ठिक छ।
अनि सर अब हामी सेभमा जाँदैछौँ, फाइल सेभ गर्नको लागि।
अब फाइल सेभ गर्नको लागि हजुरले कन्ट्रोल एस गर्नुहोस्।
कन्ट्रोल एस, हजुर, सेभ एजमा जाने।
कन्ट्रोल एस। अब फाइललाई कहाँ डेस्कटपमा राख्नु हुन्छ हुन्छ, डेस्कटपमै राख्नु न।
हजुर, डेस्कटपमै गर्दा केही केही फरक पर्दैन? अब हामीले यसलाई
नाम
यसलाई कुनै क्लास 4 दियो, क्लास 3 हुन्छ नि सर, होइन?
जे तपाईँको इच्छा लाग्ने दिनु न।
ल, क्लास 4 सेभ गरिदिने सर?
होइन, हुँदैन सर, सेभ नगर्नु। अब सेभ एज टाइप छान्नुपर्छ हजुरले, हो त्यहाँ क्लिक गर्नुहोस्। अब माथि सेकेन्ड अप्सन इनेबल म्याक्रोज, हजुर यो चाहिँ हामीले म्याक्रोमा रेकर्ड गरेको हुँदा इनेबल म्याक्रोमै यो चाहिँ एक्सेल म्याक्रो इनेबल वर्कबुकमै हामीले चाहिँ सेभ गर्नुपर्ने हुन्छ, नभए सेभ हुँदैन। ल हो, त्यो तल सेभ गरिदिनुहोस् अब चाहिँ।
हजुर हस् सर, मैले भयो सर, सेभ। ल धन्यवाद सर, thank you.
अब हजुरले यो सिट वान त अनि त्यहाँ एउटा थपी हेर्नुहोस्।
हजुर सिट वान अझै यहाँनिर सर।
हजुर हजुर, अब कुनै एउटा नाम थप्नु त क्लास 4 को। हुन्छ, त्यति हाने पनि भयो सर, एउटा ऊ मात्रै हो। अब यहाँ पर 4 र 4 नम्बर र लेटरमा लेख्नु त वर्डमा।
हजुर भयो सर।
हजुर, अब हेर्नु त क्लास 4मा आफै गइसक्यो सर।
अब आफै जान्छ सर यति भएपछि?
हजुरको हेर्नु त तल के छ।
गयो सर, भीम मेल ओदर्स गइसक्यो सर।
हजुर ल सर, यतापट्टि यो जुन फर्मेटिङ काटिएर आयो भने यसलाई हजुरले फेरि लगाउन सक्नुहुन्छ, बोर्डरहरू लगाउन सक्नुहुन्छ।
गुड। अब के गर्नु सर, स्टप सेयर गरिदिउँ। हजुर
यसलाई आकर्षक डिजाइन बनाउने हजुरकै जिम्मा हो।
ए यो त भइहाल्छ सर बोर्डर।
हजुर हजुर हजुर। ल अब जुनसुकै क्लासको विद्यार्थी पनि हामी जतिसुकै सिटमा पनि यसरी यो एडभान्स फिल्टरको सहयोगले डाटा ट्रान्सफर गराउन सक्छौँ सर।
ए हजुर, यो त सेलेक्ट गरेर फेरि बोर्डर्स हाल्यो भने मान्छे। हजुर ए हस् सर, लाग्यो सर।
ल नरेन्द्र सर
अनि
सफल हुनुभयो है त। हजुर यो
हस् सर, म सेयर स्टप गरेँ। धन्यवाद सर सिकाउनु भएकोमा।
अरू कोही सर म्यामहरूलाई कन्फ्युज छ भने स्क्रिन सेयर गर्नुहुन्छ कि? हजुर सर म्यामहरू कोही सेयर गर्नुहुन्छ? हेलो, मलाई सुनिराख्नु भएको छ?
सुनिँदैछ सर।
हेलो।
हजुर हजुर,
पुण्य सर, म गर्छु, म देवेन्द्र विष्ट सर।
हुन्छ सर, हुन्छ।
मैले एउटा यहाँ डाटा बनाएँ कि सर,
हजुर सर।
मैले यो एउटा सिट बनाएँ होइन, इमिस गरेँ तानेर
हजुर, ए सरले त पुरै गरिसक्नु भएछ। ल
यो क्लास 5 र यो पनि गरेँ। अब यसलाई माइक्रो रेकर्डिङको लागि चाहिँ मैले भ्यूमा जानु पर्यो होइन।
हजुर हजुर हजुर। ए उता टेबल उ गरिसक्नुभयो सर हजुरले?
टेबल बनाइसकेँ सर,
ए बनाइसक्नुभयो नि सर।
टेबल बनाइसकेँ।
हजुर,
अब मैले यो क्लास 5लाई क्लिक गरेर यहाँबाट माइक्रोमा जानु पर्यो होइन त।
पहिला हजुरले यो कुनै एउटा ब्ल्याङ्क सेलमा क्लिक गर्नुहोस्, त्यो 5 भएकोमा अहिले भएको छ, माथि गर्नु, माथि सर, माथि हो हुन्छ।
अब म चाहिँ
अब हजुर भ्यूमा,
भ्यूमा जानुपर्ने भयो, यसलाई सार्छु है सर म।
ए त्यसले छोप्यो सर।
यसले छोपियो कि
हजुर
तल ल्याउनु पर्यो यसले। भ्यूमा गएर
हजुर
माइक्रोमा गएर यहाँ
म्याक्रो हजुरको त रेकर्ड भइराखेको रहेछ अघिदेखि नै।
अलरेडी स्टार्ट भइसकेको छ, यसलाई मैले स्टप गरेँ है त। फेरि स्टप गरेँ, स्टप गरेर माइक्रोमा गएर रेकर्ड गरेर मैले यहाँ क्लास 5 गर्नु पऱ्यो होइन त।
स्टप गरिदिनु सर। 5 मात्रै गर्नु सर हजुरले।
FIV 5 5 गरिसके पछाडि यसलाई ओके गर्नु पऱ्यो होइन।
ए हजुर, अगाडि नै नाम दिएको छ भन्दैछ, यस गरिदिनु सर।
यस गरेँ होइन। त्यस पछाडि अब यो रेकर्ड भइरहेछ।
हजुर,
अब यस पछाडि सर
डाटामा सर, डाटा मेन्यु माथि
डाटा मेनुमा गएँ, एडभान्समा गएँ, अनि त्यस पछाडि यहाँ ओके हो,
एडभान्स। हजुर, होइन सर, माथि लोकेसन, माथि माथि कपी टु एनदर लोकेसनमा जानुहोस्।
क्राइटेरिया मेनु, copy to another location.
हजुर, अब लिस्ट रेन्जमा क्लिक गर्नु त हो, त्यो हटाइदिनुहोस् त्यहाँ भएको।
यसलाई हटाइदिनु पर्यो।
त्यसलाई हटाइदिनुहोस्। हो,
यहाँ 5 लेख्नु पर्यो।
होइन सर, होइन होइन, अब हजुर सिट वानमा आउनुहोस् तल।
ए सिट 1मा आउने, सिटमा
हो, अब हाम्रो यो रेन्ज लानु पऱ्यो नि त्यो टेबललाई।
भनेपछि यो सुरुमा नेम लानु पर्यो पाँच।
होइन, सबै सेलेक्ट, अल टेबल सेलेक्ट गरिदिनुहोस् सर।
अल सेलेक्ट गरेँ सर।
हजुर।
अल सेलेक्ट गरेँ, ल।
हजुर।
त्यस पछाडि क्राइटेरिया।
क्राइटेरिया रेन्ज त्यही सर, क्लास इन वर्ड र 5, त्यही दुईटालाई सेलेक्ट गरिदिनुहोस् माथिको।
यसलाई ए क्लास?
यसलाई दुईटा सेल, हजुर।
दुइटैलाई?
तल्लो पनि, हजुर, हो, दुइटै दुइटै हो।
त्यस पछाडि कपी टु।
कपी टुमा हेडिङ, यो हेडिङ।
यसलाई सेलेक्ट गर्नु पर्यो।
हजुर।
ओके, के टिक लाउनु पर्यो सर?
परेन परेन सर, पर्दैन पर्दैन।
ओके।
हजुर, ल।
ल, thank you sir.
अब जति पनि सक्नुहुन्छ सर। अनि अर्को अब के छ भने नि, डाटा सबै नयाँ डाटा चाहिँ कल गर्नको लागि चाहिँ हामीले उता कोडिङ, भिबिए कोडिङमा जानुपर्ने हुन्छ है।
हजुर sir.
Dhirendra sir, stop recording चाहिँ गर्नुहोस् त, बिर्सिनुहुन्छ।
ए, सरी सर।
प्रायः यो झुक्किने नै काम रहेछ यो स्टप रेकर्डिङ चाहिँ। हजुर।
अब यो भिबिएको लागि मैले एउटा नाम थप्नु पर्यो होइन त सर?
हजुर, नाम थप्नको लागि चाहिँ हजुरले नाम नथपिकन गर्न पनि सक्नुहुन्छ। ल, यसो गर्नु, मैले यो सिटभरिमा लेखेको कुरा चाहिँ 5 कक्षाको विद्यार्थी चाहिँ हो भने 5मा जाने बनाउनको लागि ऊ त्यो 5मा तलको त्यो सिट नेममा
एउटामा कुनैमा 6 बनाइदिनु।
हुन्छ। होइन होइन, अँ ल हो, त्यो 6मै जान्छ। ल, त्यो
मैले यसलाई 6 बनाएँ एउटा विद्यार्थीलाई, होइन त?
हजुर।
त्यो 5 बनाएँ 6लाई।
रोल नम्बर 16लाई बनाउनु भयो होइन सर?
16 नम्बरलाई मैले 5 बनाएँ सर।
ल, 5 बनाउनु भयो। ल, अब त्यो त त्यही हजुरको उसमा हेर्नु त जान्छ कि जाँदैन?
अब यसलाई मैले त पहिले
अलरेडी यहाँ छ होइन सर?
ल, ठिक छ, त्यसो भने अर्को लेखिहाल्छु नि सर एउटा।
त्यहाँ गयो कि गएन हेर्नु त?
त्यो कोडिङ गरेको छैन नि त सर यसलाई।
कोडिङ गरेकै छैन, जाँदैन। त्यसैले यसलाई गर्नुहोस्, 5लाई राइट क्लिक गर्नु तल।
राइट क्लिक गरेँ अनि
होइन सर, त्यता होइन सर, कोडिङ गर्नलाई।
यता।
होइन होइन, यसमा आउनुहोस्, यो तल हामीले रिनेम गरेको छ नि त्यो सिट नेम।
ए सरी सर, यहाँ 5 यहाँ हो।
हजुर हो। अब तलै तलै त्यो 5 माथि नै माउसको पोइन्टर राख्नु सर, त्यो अक्षरमाथि नै एफआई लेखेकै ठाउँमा माउसको त्यहाँ होइन सर, यता यता सिट नेममा तल।
ए अँ 5मै सर, हजुर, अँ यहीँ गरेर राइट क्लिक गर्नु।
राइट क्लिक गर्नुहोस्, अब भ्यू कोडमा क्लिक गर्नु।
भ्यू कोड।
हजुर, अब जेनेरलको ड्रप डाउन एरोमा क्लिक।
पछि यसमा गएर चाहिँ यसमा गएर एक्टिभ
एक्टिभ, हजुर।
एक्टिभ सेल, यसमा गएर कल 5 होइन?
हजुर, कल 5।
कल 5 गरेर
अब हजुरले रन गरिदिनुहोस् एकचोटि, माथि रन गरिदिनुहोस्।
रनमा गएर यहाँ चाहिँ
ल, रन नै गरिदिनुहोस्, ल त्यसैलाई क्लिक गरिदिनुहोस्। अब क्लोज गरिदिनु होला।
यो यसलाई त गर्नु परेन नि त अहिलेको।
भयो सर, भयो, भइसक्यो।
यसलाई क्लोज गरिदिनु पर्यो। यो पनि क्लोज गर्नु पर्यो नि सर?
अँ, त्यहीँबाट क्लोज गरिदिनु होला। अब हजुरले यो अर्को ठाउँमा क्लिक गर्नु त, यता यता यो सिट वान तल, त्यसलाई ओपन गर्नु। अँ ठिक छ। अब
मैले 5मा गएर हेर्नु।
अब 5मा हेर्नुहोस् त, 5मा हेर्नु त।
16को प्रतिमा चौधरी भन्ने मान्छेलाई बनाएको छु, प्रतिमा चौधरी आयो सर।
ल ल।
हुन्छ सर, ल thank you sir.
अब यसलाई सेभ गर्नु पर्यो सर, सेभ गर्नु पर्यो, नभए यो यसले काम गर्दैन। यसलाई
Control+S save as गर्नु पर्यो।
हजुर।
डेस्कटप।
डेस्कटप।
त्यस पछाडि नेम भनेपछि त्यस पछाडि यसलाई यहाँ
नाम दिनुहोस्। त्यस पछाडि हो त्यहाँ क्लिक गर्नुहोस्। हजुर, माथि सेकेन्ड अप्सन म्याक्रो इनेबल्डको अप्सन।
अब यति भएपछि सेभ भयो नि त सर?
हजुर।
यति भएपछि सेभ भयो।
अब सेभ भयो सर।
अब हामीले चाहिँ जस्तो मैले जुन यो भयो, अब हामीले
अब हजुरले नि के गर्न सक्नुभयो भने, अब हजुरले के गर्न सक्नुभयो भने क्लास 5 को जतिजना विद्यार्थी पनि तपाईँले यो सिटमा 5मै जाने भइसक्यो। अब 6को विद्यार्थी यही यसैमा टाइप गरेको विद्यार्थी 6मा लान पनि त्यही कल 6 गर्नु पर्यो है त, गर्नु पर्यो।
अब यहाँ 7 थियो, 8 थियो भने हजुरको यो चाहिँ एडमिसन फर्म मान्नुहोस् अथवा केही मान्नुहोस् त्यस्तो सुरुको होइन, डाटा मान्नुहोस् यसलाई।
हजुर सर।
अब हरेक कक्षामा विद्यार्थीहरू चाहिँ ट्रान्सफर हुन्छ।
हजुर। ए हजुर सर।
एडभान्स फिल्टर प्रयोग गऱ्यौँ, यति नै हो सर हाम्रो एडभान्स फिल्टरको प्रयोग यस्तै कामका लागि प्रयोग गरिन्छ सर।
ल thank you sir. अब मैले चाहिँ सिट वानमा जति पनि
यो एउटा उदाहरण भयो सर एडभान्स फिल्टरको। अब यस्तो आफ्नो इच्छा अनुसार हजुरहरूले कहाँ कहाँ के को लागि प्रयोग गर्नुहुन्छ। अब यो चाहिँ के भनौँ, सानो एउटा प्रयोग मात्रै भयो, अरूतिर इच्छा अनुसार
भने यसको चाहिँ अब मैले यो सिट वानमा क्लास फाइभको जति बच्चा अथवा इन्ट्री गर्दै जान्छु त्यो चाहिँ यो क्लास फाइभमा हुँदा 8 हुँदै जाँदो रहेछ यता।
हजुर हजुर हजुर।
हवस् सर, thank you sir. मैले स्टप सेयर गरेँ सर।
हस् सर, thank you sir, भयो ल ठिक छ सर।
पुण्य सर।
हजुर सर।
उत्तम सरले हात उठाइराख्नु भएको छ, के थियो कि?
हजुर उत्तम सर भन्नु सर।
हजुर सर नमस्कार, सबै सरहरूलाई नमस्कार।
नमस्कार।
मेरो सर मेरो कुरा के हो भने सर, यहाँ मैले हजुरले अघि जुन डाउनलोड गर्नलाई दिनुभएको जुन थियो त्यो सिट है, त्यो मसँग सिट उपलब्ध थिएन, मैले त्यही डाउनलोड गरेर यहाँ राखेको छु है सर।
हजुर।
म सेयर गर्छु है त सर।
हजुर सर। हुन्छ सर, हुन्छ।
मेरो प्रश्न के हो भने नि सर, जस्तो हजुरले अब यो जुन हामीलाई यो अलरेडी यो जुन चेक लगाएर दिनुभएको छ नि सर, यसलाई हामी जस्तो चेकमा आयो, अब यसलाई हटाउने फेरि लगाउने भन्ने हुन्छ नि, त्योदेखिको कुराहरूमा मलाई अलिकति गरिदिनुहुन्छ कि भनेर सर।
हजुर सर। हजुर। हजुर। हजुर हजुर। ठिकै छ सर। यसलाई हटाउनु पर्यो भने हजुरले यसो गर्नु न, त्यसलाई सेलेक्ट गर्नु त। अब हजुरले यहाँ माथि जानुहोस्, यो क्लियर छ एउटा, यहाँ माथि हेर्नुहोस् त यतापट्टि हजुरको त्यहाँ अब क्लियर तल्लो फर्मेटिङमा आउनुहोस् सर, तल्लोमा क्लियर फर्मेट्स, त्यहाँ क्लिक गर्नुहोस्। अब हजुरले फेरि यसलाई सेलेक्ट गर्नुहोस्। अर्को यो टेबल, यो उ त यो फिल्टर त हटेको छैन,
फिल्टर हटेन सर।
हजुर फेरि यसलाई यो सबै सेलेक्ट गर्नु त। हजुर अब फेरि हजुरले यो सर्ट एन्ड फिल्टरमा आउनुहोस्।
सर्ट एन्ड फिल्टर भन्नुभएको
यता यता त्यही अघि क्लियरदेखि यता अर्कोपट्टि, त्यसैको अर्को पल्लोमा जानुहोस्। अब फिल्टरमा क्लिक गर्नु त, तल आएर हो त्यहाँ। ल हजुरको यो हटिसक्यो।
हजुर। ए सर हजुर, फेरि अब यसलाई लगाउने फेरि यसलाई
हजुर अब यसै लगाउनु, अब यसलाई सिफ्ट केही नगर्नु न, ए ल ठिक छ। अब हजुरले कन्ट्रोलसँग टी प्रेस गर्नुहोस् त, सेलेक्ट गरेर।
कन्ट्रोलसँग के भन्नुभयो सर?
टी टी हजुर, टेबलको टी।
खै मान्दैन त सर।
हजुर कन्ट्रोल
कन्ट्रोल
मानेन सर? किन मानेन?
कन्ट्रोलसँग मैले सँगसँगै टी पनि दबाएँ, भएन सर।
भएन सर? भएन भने यो अर्कोमा क्लिक गर्नु त एकचोटि, अर्को सिटमा वानमा क्लिक गर्नु त, यता तल तल त्यो सिटलाई फेरि गर्दा मान्छ कि होइन?
यहाँ सर?
अरू सिट छ नि, 1 2 3 तल हेर्नु त, त्यो सिट 1 भयो। हजुरले यो दोस्रो सिटमा तल तल सिट नेम हामीले बदलेका थियौँ नि,
ए यहाँ भन्नुभएको सर?
तल तल सिट नेम त्यो।
ए ए ए यसमा सर, यसमा क्लिक गर।
हजुर यहाँ क्लिक गर्नु त। हजुर अब फेरि सिट 1मा जानु त। अब यसलाई सेलेक्ट गर्नु त। अब कन्ट्रोलसँग टी प्रेस गर्नु त।
भएन सर।
भएन सर?
अघि मैले धेरै।